ल साथीहरू सम्पूर्णलाई नमस्कार तथा welcome छ। हाम्रो फेसबुक पेजबाट हेर्नुहुन्छ भने सुरक्षा निकाय अनलाइन तयारी र युट्युबबाट हेर्नुभएको छ भने लोकसेवा अनलाइन तयारीमा तपाईहरू जोडिनु भएको छ। आज हामी छलफल गर्न गइरहेका छौँ नेपाल प्रहरीको नयाँ भर्ना सम्बन्धी। के नेपाल प्रहरीको नयाँ भर्ना सम्बन्धी यो आज प्रकाशित भएको छ। 12 महिना 20 गते चाहिँ नेपाल प्रहरीले विभिन्न पदमा चाहिँ विज्ञापन गरेको छ। जवानदेखि प्रहरी नायब उपरीक्षक, प्रहरी नायब निरीक्षकसम्म चाहिँ यो विज्ञापन गरेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र युट्युबबाट हेर्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्नुहुन्छ भने हाम्रो फेसबुक पेज सुरक्षा निकाय अनलाइन तयारीलाई फलो गरेर साथ दिनुहोला है। ल आज भिडियो एकदमै लामो हुन्छ, त्यही भएर हामी ढिलो नगरी भिडियो अगाडि बढाउन गइरहेका छौँ। आज चाहिँ 2082 12 महिना 20 गते चाहिँ विज्ञापन भएको छ। विज्ञापन के तर्फ भन्दा नेपाल प्रहरीको प्राविधिक समूहतर्फ चाहिँ विज्ञापन भएको छ। के समूह त? नेपाल प्रहरीको प्राविधिक तर्फ चाहिँ विज्ञापन भएको छ है। अब हामी सर्टकट तपाईहरुलाई चाहिँ आवश्यक पर्ने कुराहरू मात्र समावेश गर्छौँ। नेपाल प्रहरीको प्राविधिक समूहतर्फ चाहिँ विज्ञापन भएको छ, यो कुरा याद गर्नुहोस्। अब कुन कुन पदको लागि विज्ञापन भएको छ हेर्नुहोस् है। प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब उपरीक्षक र प्रहरी सहायक निरीक्षक, यिनी चाहिँ यसको चाहिँ विज्ञापन भएको छ है। अब तपाईले चाहिँ यो के हो त भन्दा जवानको पनि भएको छ है, एकदम वेटिङ गर्नुहोस्। तपाईले चाहिँ यो प्रहरी नायब निरीक्षक, प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षकको चाहिँ तपाईले अनलाइन फर्म भर्नुपर्ने हुन्छ है। यो चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। तपाईले कुनै पनि पुलिसको तालिम केन्द्रमा चाहिँ, प्रहरी तालिम केन्द्रमा चाहिँ तपाई जानु पर्दैन, प्रहरीको फर्म भर्ने ठाउँमा चाहिँ जानु पर्दैन। यो पदको चाहिँ तपाईले अनलाइन फर्म भर्नुपर्ने हुन्छ भने तपाईको चाहिँ अर्को कुरा हेर्नुहोस्, नेपाल प्रहरीको वेबसाइट यो भइसक्यो। अब हेर्नुहोस् यहाँको यो चाहिँ तपाईले यसबाट फर्म भर्नुहुन्छ। यो फर्मको लागि चाहिँ तपाईले मैले भने त फर्मको लागि तपाई फर्म भर्नुहुन्छ यताउता। अब तपाईको आवश्यक योग्यतासम्म चाहिँ हामीलाई यो युट्युबमा हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र फेसबुकमा हेर्नुहुन्छ भने हाम्रो सुरक्षा अनलाइन तयारीलाई चाहिँ फलो गर्नुभयो भने तपाई हामी सम्पूर्ण जानकारी गराउँछौँ है। अब हेर्नुहोस्, प्राविधिक प्रहरी जवान पदको हकमा चाहिँ तपाई स्वयं उपस्थित हुनुपर्नेछ। अब के भयो त साथीहरू, तपाईहरू चाहिँ जवानको फर्म भर्दै हुनुहुन्छ प्राविधिक तर्फ भने तपाई स्वयं उपस्थित हुनु पर्यो र तपाई चाहिँ त्यसको योभन्दा माथिल्लो पद जस्तै यो प्रहरी नायब निरीक्षक, प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक र प्रहरी नायब निरीक्षक, यो चारवटा पदको लागि चाहिँ तपाईले अनलाइन फर्म भर्न सक्नुहुन्छ। यो अनलाइन फर्म भर्नको लागि चाहिँ हामी सहज गरिदिन्छौँ, फलो गर्नुहोला। ल अब हामी जान्छौँ आवश्यक माग पद सङ्ख्या। यो हामीले सर्टकट हेर्छौँ है, कुन कुन खुलेको छ भन्ने कुरा। यो चाहिँ तपाईँको हेर्नुहोस्, स्क्रिनसट गर्न सक्नुहुन्छ है। यो जम्मा माग सङ्ख्या भयो, यो खुल्ला सङ्ख्या भयो, यो चाहिँ तपाईँले हेरिसक्नुभयो होला। यो त तपाईँलाई आवश्यक यो तपाईँले उ गर्नु परेन। अब हामी जान्छौँ यो तपाईँको के के भएको छ हेर्नुहोस्। यो सूचना प्रविधि कम्प्युटरतर्फ भएको छ, यसै गरी इन्जिनियरतर्फ भएको छ, यसै गरी यो engineering, civil engineering, electric engineering र यो बिल्डिङ यो आर्किटेक्ट सिभिल यो भइहाल्यो। उपसमूहतर्फ यो मोबाइल इन्जिनियर, अटोमोबाइल यो भइहाल्यो। अब हात हतियार मार्फत यो उपसमूह यो हात हतियार सम्बन्धी भइहाल्यो, यो बायोलोजी यो भइहाल्यो टेक्निकल लाइनको है, यो स्वास्थ्य सम्बन्धी। सर्टकट जान्छौँ हामी, धेरै लामो भिडियो हुन्छ। स्टाफ नर्स सम्बन्धी, फार्मेसी असिस्टेन्ट, फिजियोथेरापी, CMMA यो भइहाल्यो। अब हेर्नुहोस् तपाईँहरूको लागि आवश्यक यहाँ अब प्राविधिक प्रहरी जवानतर्फको लागि है, यो माथिको चाहिँ हाम्रो अरू भयो, यो प्रहरी जवानतर्फ यो हाम्रो के हो, यो प्राविधिक प्रहरी नायब निरीक्षक, यसै गरी प्रहरी नायब उपरीक्षक, यो उपरीक्षक हो, यसै गरी प्रहरी निरीक्षक, यसै गरी यो प्रहरी सहायक निरीक्षक, अटोमोबाइल, यो तपाईँले राम्रोसँग हेर्नुहोला। अब हामी जान्छौँ त्यसमा प्रहरी जवानतर्फको है। प्रहरी जवानमा के के खुलेको त? सूचना प्रविधि तथा निर्देशालय अन्तर्गत कम्प्युटरको लागि भयो, अनि इन्जिनियरिङ अवस्था, भौतिक इन्जिनियरिङ, मेकानिकल, केका9, इन्जिनियरिङ हात हतियार, स्वास्थ्य, सङ्गीत सम्बन्धी पनि सङ्गीत सम्बन्धी 34 जनाको खोलेको छ है। नेपाल प्रहरी सङ्गीत विद्यालय अन्तर्गत 34 जना, तपाईँ सङ्गीततर्फ पनि यस्तो पनि हुँदो रहेछ है।
यो चाहिँ फर्स्ट टाइम सुने मैले। यो इन्जिनियरिङ भइहाल्यो, सबभन्दा धेरै भनेको इन्जिनियरतर्फ भइहाल्यो। अब यसरी हेर्छौँ हामी दरखास्त मिति। हो, तपाईँलाई यस्तो कुराहरू चाहिने हो क्या, यो त भइहाल्यो नि। यो प्रहरी नायब, प्राविधिक प्रहरी नायब उपरीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्रहरी प्राविधिक सहायक प्रहरी निरीक्षकको लागि यो चाहिँ अनलाइन फर्म भर्नको लागि हो। तपाईँको अनलाइन फर्म कहिलेदेखि? 2082 12 महिना 25 गतेदेखि 1 महिना 24 गतेसम्म। समथिङ तपाईँको टाइम कति त? समथिङ एक दिन कम 29 दिन छ फर्म भर्ने टाइम। यो ठुलो पदको लागि है। हामी प्रहरी जवानको लागि हेर्छौँ। अब प्रहरी जवानको लागि चाहिँ 2082 12 26 गतेदेखि 2083 1 महिना 13 गतेसम्म बिहान 10 बजेदेखि यो कार्यालय समय सम्बन्धी भइहाल्यो। यो कार्यालय सार्वजनिक बिदाको दिन बाहेक सार्वजनिक बिदामा चाहिँ यो फर्म भइँदैन। यसको पनि प्रहरी जवानको पनि 1 महिना फर्म भर्ने समय रहेको छ है। अब तपाईँको यो दरखास्त अनलाइन दर्ता हुने संस्थाहरू, यो सूचना परिवेश यो भइहाल्यो, नक्साल यो हामीलाई हेर्नु परेन। प्रहरी यो तपाईँले हेर्नुलाई स्क्रिनसट पनि लिनुहोस् है। यो तपाईँको फर्म भर्ने तपाईँले कहाँ नजिक पर्छ त्यहाँ चाहिँ यो फर्म भर्नको लागि हो। विज्ञान यो भइहाल्यो, स्वास्थ्यतर्फ नेपाल प्रहरी अस्पताल यो तपाईँको हो। अब प्राविधिक प्रहरी जवानतर्फ फर्म भर्ने कति ठाउँ? 1 2 3 4 5 6 7 8 9 10 11, सबै जिल्ला प्रहरी कार्यालय 10 11 ठाउँमा। अब प्रहरी जवानतर्फ चाहिँ यो फर्म भर्ने तपाईँको यो जहाँ नजिक पर्छ तपाईँलाई, यो हेर्नुहोस्, तपाईँलाई जुनसुकै जिल्लाको नजिक पर्छ तपाईँले प्राविधिक प्रहरी जवानतर्फ स्वयं उपस्थित भएर चाहिँ तपाईँले यहाँ फर्म भर्नु पर्ने हुन्छ। अब कोशी प्रदेशको प्रदेश तालिम केन्द्र विराटनगर गएर भर्न सक्नुहुन्छ। मध्य प्रदेशको जनकपुर, राजविराज, सप्तरी, दुदौली, सिन्धुली, पोखरा, कास्की, बुटवल, रूपेन्देही, यो कर्णाली प्रदेश तालिम केन्द्र नेपालगञ्ज, बाँकी, दिपायल, डोटी, काठमाडौँ, ललितपुर, भक्तपुर र तपाईँको नजिक पर्ने सम्पूर्ण जिल्ला प्रहरी कार्यालयमा गएर फर्म पनि भर्न सक्नुहुन्छ। एकदम सहज छ। तपाईँलाई चाहिँ नजिक पर्छ भने सम्पूर्ण तपाईँको जुन जिल्ला छ त्यो जिल्लाको चाहिँ जिल्ला प्रहरी कार्यालयमा अथवा जिल्लामा गएर चाहिँ त्यहाँ फर्म भर्नु होला है। यो सम्पर्क नम्बरहरू हो, तपाईँले चाहिँ नजिकको पर्ने सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। अब यसरी हामी जान्छौँ प्राविधिक प्रहरी नायब निरीक्षक दरखास्त सम्बन्धी है। यो प्राविधिक प्रहरी नायब उपरीक्षकको चाहिँ फर्म भर्ने दस्तुर 2000 रहेको छ। डबल दस्तुरमा चाहिँ यो चार, यो के छ, एकभन्दा बढी समूहमा उपयोगिता दिने। अब तपाईँको समावेशतर्फ चाहिँ थप 400 गएर यो लाग्ने हो, 2000 है यसको लागि। अब प्राविधिक प्रहरी निरीक्षकको चाहिँ 1200, यो थप 240 भइहाल्यो। यो तपाईँलाई बुझाउनु पर्दैन, फर्म सम्बन्धी चाहिँ त्यस्तो केही पर्दैन है, त्यही पनि म तपाईँलाई बुझाइदिन्छु सर्टकटमा। अब प्रहरी नायब निरीक्षक यो 700 भइहाल्यो, प्रहरी सहायक निरीक्षक यो 500 भइहाल्यो, यो प्रहरी जवानको लागि चाहिँ 300 है, 300 चाहिँ फर्म भर्ने उ भयो। अब उमेर हद सबभन्दा तपाईँलाई आवश्यक पर्ने भनेको के हो त? यो उमेर हद, यो के उमेर हद। अब तपाईँले प्रहरी नायब उपरीक्षकमा फर्म भर्नुहुन्छ भने 35-23 वर्ष पुरा भए 35 वर्ष ननागेको हुनुपर्छ। 23 वर्ष पुरा भएर 35 वर्ष ननागेको चाहिँ प्राविधिक प्रहरी नायब उपरीक्षकमा चाहिँ फर्म भर्न पाउनुहुनेछ है। 23 वर्ष नागेको हुनु पर्यो है, त्यसपछि चाहिँ पुरा भएको हुनुपर्ने फेरि। अनि प्राविधिक प्रहरी निरीक्षक यो चाहिँ 20 वर्ष पुरा भएर 32 वर्षसम्म तपाईँले प्राविधिक प्रहरी निरीक्षक अथवा अर्थात् इन्सपेक्टर पनि भन्छ उसलाई नेपालीमा। इन्सपेक्टरमा फर्म भर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त? यसको लागि चाहिँ तपाईँले 20 वर्ष पुरा भई 32 वर्ष ननागेको चाहिँ तपाईँहरू हुनु पर्यो है। यो इन्सपेक्टर नेपालीमा इन्सपेक्टर पनि भन्छ, धेरैको यो सपना पनि हुन्छ है। यसै गरी हामी गइरहेका छौँ प्राविधिक प्रहरी नायब निरीक्षकको लागि पनि 18 वर्ष पुरा भई 30 वर्ष ननागेको सम्पूर्ण विद्यार्थीहरूले चाहिँ फर्म भर्न पाउनुहुनेछ है। यसै गरी प्रहरी सहायक निरीक्षक एकदम राम्रो पोस्ट भनेको यो हाम्रो प्राविधिक प्रहरी सहायक निरीक्षक हो। यो सहायक निरीक्षक भन्नाले चाहिँ असै हो है, नेपालीमा चाहिँ असै भन्छ यसलाई, एसिस्टेन्ट सब इन्सपेक्टर पनि भन्छ यसलाई इङ्ग्लिसमा भन्दाखेरि चाहिँ है, यो एसिस्टेन्ट सब इन्सपेक्टर पनि भन्छ यसलाई। यसको चाहिँ 18 वर्षदेखि 28 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ। एकदम राम्रो छ यसको उमेर पनि। अब पाँचमा रहेको छ प्राविधिक प्रहरी जवान। अब यो जवानको चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननागेको, तपाईँको चाहिँ जुन अन्यको हकमा हुन्छ सेम त्यही हो है। यो चाहिँ भयो। तपाईँको एकदम इम्पोर्टेन्ट भनेको यो हो। अब हामी गएका छौँ कुनमा, यो के हो 35 वर्ष ननागेको, यो भित्रको है, आन्तरिक लड्नेको लागि। यो अब तपाईँलाई भइसक्यो, यो 35 वर्ष भनेको आन्तरिक हो, जुनसुकै कुरा पनि आन्तरिकमा 35 वर्ष भइहाल्यो। अब बाल र श्रेणीविहीन कर्मचारीको हकमा चाहिँ नियमित सहित 40 वर्ष 25 वर्ष नआएको। अब कार्यालय सहयोगहरूको हकमा हो। अब आवश्यक न्यूनता योग्यता अथवा तपाईँलाई आवश्यक पर्ने कुराहरू, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ है। यो प्रहरी नायब निरीक्षक, उपरीक्षक, प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक, यसको हकमा चाहिँ नैतिक पतन नदेखिने, फौजदारी अभियोग सजाय नपाएको, मानव अधिकार र कानुनको उल्लङ्घन नगरेको, राजनीतिक दलको सदस्य नभएको, आतङ्ककारी सदस्यको सङ्गठन नरहेको, उचाइ छाती तौल 5 फुट 2 इन्च चाहियो भने छाती 31 33, तौल 50 केजी महिलाको हकमा। यो सम्पूर्ण जवानकै हकमा है, यो जवान हुन्छ प्रहरीको, यो भइहाल्यो। यो प्रहरी जवानको पनि त्यही हो, हेर्नुहोस् यो प्रहरी जवानको पनि त्यही हो। यो सबैलाई थाहा नै छ, यो कुरा स्क्रिनसट गरेर पनि राख्नुहोस् है, यो त्यति इम्पोर्टेन्ट लागेन मलाई। अब सूचना प्रविधि तपाईँलाई आवश्यक भनेको यो प्राविधिक प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँलाई आवश्यक के पर्छ त, मान्यता शिक्षण, यो तपाईँलाई आवश्यक पर्ने कागजात हो है साथीहरू, कागजात एकदमै ध्यान दिनुहोस्। यो प्राविधिक निरीक्षक, प्रहरी निरीक्षक अथवा इन्सपेक्टरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा engineering, bachelor of computer engineer अथवा सफ्टवेयर इन्जिनियर अथवा IT engineer वा सो सरहको स्नातक उत्तीर्ण गरेको दर्ता भएको, कम्तीमा स्नातक बीएससी, सीएसआईटी वा बीआईटी वा बीएससी वा सो सरहको उत्तीर्ण गरेको भनेको ब्याचुलर पास गरेको हुनुपर्छ है। यो सम्बन्धित विषयमा फेरि कम्प्युटर विषयमा हो। अब प्रहरी नायब उपरीक्षक भनेको प्रहरी नायब उपरीक्षकमा चाहिँ के, यो पनि कम्प्युटरकै है, मान्यता शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ डिप्लोमा गरेको है। अब प्रहरी सहायक निरीक्षकको हकमा पनि त्यही नै हो, मान्यता प्राप्त शिक्षण संस्था कम्तीमा प्रमाणपत्र वा उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता, यो पनि त्यही हो। अब प्रहरी जवानको लागि चाहिँ अब मान्यता शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसई सोसर उत्तीर्ण गरेको तथा मान्यता प्राप्त तालिम संस्थाबाट कम्तीमा 1 महिनाको सूचना प्रविधि विषयको तालिम सिप प्रमाणपत्र गरेको। यो चाहिँ के छ भने कम्तीमा 1 महिनाको सूचना प्रविधि विषयको तालिम सिप प्राप्त गरेको चाहिँ यो है। यो चाहिँ एकदम राम्रो हो जवानको हकमा चाहिँ, अब एकदम राम्रो रहेछ है यो। अब हामी जान्छौँ सञ्चार निर्देशालयतर्फ। प्राविधिक प्रहरी निरीक्षक सञ्चारतर्फको हो यो। तपाईँहरूलाई अब यो सम्बन्धित स्क्रिनसट गरेर आउनुहोस् है, यो यति इम्पोर्टेन्ट छैन, यो इम्पोर्टेन्ट छैन, यो पनि छैन, यो हाम्रो उसम्म हो, यो त्यति छैन। केही न केही प्रहरी एसएलसी वा सूचना उत्तीर्ण गरेको, एसएलसी वा एससी वा सोसर उत्तीर्ण गरेको मान्य शिक्षा प्राविधिक प्रहरी जवान के न काइन कार्यालयतर्फ गरे। अब प्रहरी जवान भइहाल्यो, महाशाखा गरेको। यसमा त्यस्तो केही छैन साथीहरू, यो इजी नै छ। अब हामीले हेर्ने भनेको के छ त, नकल ठिक छ, यो भइहाल्यो। अब हामीलाई त्यस्तो इम्पोर्टेन्ट चाहिँ यहाँ केही छैन प्रहरी जवानतर्फ। यो लोकसेवाले पछि फर्म भरिसकेपछि कुरा हो, यसमा त्यस्तो केही छैन साथीहरू। सम्पर्क मितिहरू हो, यो त्यस्तो केही छैन। तपाईँहरू फेसबुकदेखि।